दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्यु रोडमा रोकिएको फुटपाथ विस्तारको काम फेरि सुरु गर्न पाउने भएको छ। महानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको चौडा फुटपाथ निर्माणको लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो भने उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिम अन्तरिम आदेश दिएपछि सुचारू गर्ने बाटो खुलेको हो। यससँगै न्यु रोडको फुटपाथ चौडा बनाउने बालेन शाहको सपना पूरा हुने भएको छ। न्यु रोडमा महानगरको रोकिएको फुटपाथ निर्माण गर्ने बाटो बल्ल खुलेको छ। न्यु रोडमा रोकिएका बालेन शाहलाई काम अगाडि बढाउनको लागि तगारो बनेको सडक डिभिजन अब पछाडि हट्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, मेयर बालेन शाहले न्यु रोडको फुटपाथ दुवैपट्टि 3 मिटर बढाएर फुटपाथमा हिँड्नको लागि सहज हुने गरी अन्तर्राष्ट्रिय स्तरको फुटपाथ निर्माणको लागि कार्य अगाडि बढाएका थिए। तर सडक डिभिजनले त्यो क्षेत्र सडक विभाग अन्तर्गत पर्ने भन्दै महानगरलाई काम रोक्न निर्देशन दिएको थियो भने फुटपाथ निर्माणको लागि खनिएको पिच दलबलसहित पुरेको थियो। त्यति मात्र नभएर काम गर्ने सिलसिलामा न्यु रोड फुटपाथ बढाउने कुरामा स्थानीयसँग महानगरले सल्लाह नगरी एकलौटी निर्णय गरेको भन्दै स्थानीयले न्यु रोड बचाउ अभियान सञ्चालन गर्दै न्यु रोडमा फुटपाथ विस्तार गर्नको लागि रोकेका थिए। दर्शकवृन्द, सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत ठेकेदार छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नको लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। यसरी उच्च अदालतबाट अन्तरिम आदेश जारी भइसकेपछि बालेनले गरेको काम सही र डिभिजन सडक कार्यालयले गरेको पत्राचार तथा कार्य अवैध थियो भन्ने कुरा प्रमाणित भएको छ र यससँगै बालेनलाई न्यु रोडमा काम गर्नको लागि बाटो खुलेको छ। दर्शकवृन्द, न्यु रोडमा फुटपाथ बढाउने सिलसिलामा मेयर बालेन शाहले काम गर्दै गर्दाखेरि जसरी स्थानीय र सडक डिभिजनले रोकेको थियो, त्यो कामको चौतर्फीबाट जनताहरूले विरोध गरिरहेका थिए। विशेष गरी काठमाडौँ महानगरपालिकाले चालेको काम सही थियो र त्यही अनुसार यो ठाउँमा फुटपाथ बढ्नुपर्छ, हिँड्नलाई साँघुरो छ भनेर यहाँ हिँड्ने पैदल यात्रुहरूले पनि धेरै पटक प्रश्न उठाएका थिए।
अब यो पिच भत्काएर भए पनि बालेनले के अरे फुटपाथ र पेटी चाहिँ बढाउनै पर्छ।
अब फेरि यो भत्काउनु पर्यो, अब फेरि बालेनले भत्काउँछ भोलि आएर पर्सि आएर सडक डिभिजनले फेरि उयो गर्छ।
होइन यो होइन भने बालेनको चाह अनुसारबाट चाहिँ के अरे हुनुपर्छ।
अधिकार भनेको हिँड्न पाउनु पर्यो, फुटपाथलाई चाहिँ पछाडि मात्रै हो गाडी, अगाडि नै गाडी चाहिँ हिँड्ने ठाउँ धेरै चाहिने, अनि मान्छे हिँड्ने ठाउँ चाहिएन। पहिला अधिकार त हामीले हिँड्नु पर्यो नि, हो त्यही हो।
हो, यहाँ त दुईजना हिँड्दा मात्रै जाम हुने रहेछ, गाडी जाम भए जस्तो फुटपाथमै मान्छे जाम हुने रहेछ।
पहिला अधिकार हिँड्न पाउनु पर्यो, पछाडि आएका गाडी हुन्। अहिले चाहिँ हामीले पहिला चाहिँ मान्छे हिँड्ने गर्नु पर्यो, अनि त्यसभन्दा पछाडि गाडी।
फुटपाथको कुरा गर्नुहुन्छ भने भर्खर मैले हेरेको छु यहाँ मान्छेलाई टक्कर लागि टच भइरहेछ।
टच भइरहेछ।
भाइदियो हाम्रो दिदीबहिनीलाई कुनै किसिमको त्यसो टच भयो भने हामीमाथि हुन्छ, एक त चोरी लुटपाट भइरहेछ।
कति चोरी हुन्छ, कति लुटपाट हुन्छ, यहीँ टच हुँदा हुँदा
अर्को कुरा के छ, अभद्र व्यवहार फिल गर्यो भने हामीमाथि उल्टै दुई झापर लगाउन पनि सक्छ नि त।
हिँड्न सहज छैन, यहाँ ठोकिरहेछ।
सहज छैन
म त्यही कुरा गर्दा हिँडिरह, हिँड्नलाई यस्तो ठोकिरहेको छ, किन होला यस्तो नदिएको, हिँड्नलाई गाह्रो भइरहेछ।
है।
यसो अब यहाँ हात दुखाएको छ, अनि यसरी हिर्काउँदै हिँड्छन्, हिर्काउँदै हिँड्छन्।
हिर्काउँदै हिँड्छन् है।
अब ठुलो भए त हिर्काउँदैन।
अब
अनि यो त घरको सेटब्याक मात्रै हो नि त, यो 5 फिट भनेको त तपाईँको ओन्ली सेटब्याक हो।
ओ सेटब्याक।
घरको माथि हेर्नु त अस्ति अग्लो मान्छे आउँदा टाउको ठोकिन्छ पनि, हेर्नुहोस् है।
ओहो
त्यस कारणले यो घरको सेटब्याक मात्रै चाहिँ फुटपाथ भनिँदैन क्या। फुटपाथ भनेको त अलि होलो भएर, खुल्ला भएर, अलि हल्का तरिकाले हिँड्न सक्ने एउटा चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ यसको संरचना बनाउनु पर्छ, त्यसलाई भनिन्छ फुटपाथ।
अहिले हामी फुटपाथमा छौँ, यहाँ हिँड्नको लागि पनि गाह्रो हुन्छ भनिरहेको छ, यो सानो भयो भन्छ, के छ दाइ?
यो बाटो सानो भयो, यो बालेन शाहले चाहिँ अब बढाउनु ठुलो गर्नु खोजेको यहाँ।
ए थाहा छ तपाईँलाई त्यो पनि?
त्यो पनि थाहा छ।
तपाईँलाई सबै थाहा छ यसको मतलब यहाँको कुराहरू।
यहीँको अब एक समूहले चाहिँ यहाँ गर्नु नदिने भयो कि।
तपाईँहरूलाई पनि भारी बोक्नलाई गाह्रो हुन्थ्यो होला नि पहिला पहिला यहाँ पार्किङ हुँदाखेरि
एकदमै गाह्रो भयो। अब यहाँ पसल आउनु ठोकिन्छ, यहाँ गाली हुन्छ, अरूलाई अब डिस्टर्ब हुन्छ, यो भारी बोकेर आउँदा यो ठोकिन्छ, गाह्रो हुन्छ।
ठोकिन्छ।
ए यहाँ माथि पनि ठोकिन्छ।
ठोकिन्छ नि भाइ। अब अग्लो भारी बोकेर आउनुपर्ने हुन्छ, डिस्टर्ब
हजुर,
यहाँ भारी ल्यायो भने त त्यहाँ मान्छे हिँड्नै मिल्दैन होला, सबै सडकमै आउँछ होला, दुर्घटना पनि हुने भयो।
हुन्छ। यो फुटपाथलाई चाहिँ बढाएको धेरै राम्रो थियो। अहिले फेरि यहाँ यस्तो फेरि गरिदियो कि काम हाम्रो चाहिँ एकदमै गाह्रो भयो।
बालेन शाहले गर्नु लागेको ठिक थियो?
बालेन शाहले गरे एकदम सही कुरा हो, यस्तो नेताहरू चाहिँ निकै चाहिने, यो पुरानोहरू ठिक छैन।
सही कुरा हो।
यसरी यो फुटपाथको विषय झन पेचिलो बन्दै गर्दाखेरि यो फुटपाथ साँघुरो भयो भने बरु यो बारै काटेर फ्याँकिदिउँ भनेर स्थानीयहरूको माग भए बमोजिम काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले यो न्युरोड क्षेत्रको फुटपाथको बार काट्न लागेको थियो। काठमाडौँ महानगर प्रहरी बलले रोकेको थियो।
यहाँ वडावासीहरूको गुनासो आयो, यहाँ अरू पनि थुप्रै यो खास वास्तवमा यो इस्यु चाहिँ पहिला पनि त्यहाँ बाटो छेक्यो, हिँड्नलाई अप्ठ्यारो भन्ने खालको कम्प्लेन त थियो होइन, तर पनि यति चर्को आएको थिएन। अस्तिदेखि यो फुटपाथ बढाउने के के भन्ने कुरा आएदेखि यो बाटोमा हिँड्ने मान्छेलाई साँच्चै नै गाह्रो भएको भए अब फुटपाथ बढाउनुभन्दा अघि पछि यो कुरा आएको थिएन, यो चर्को आएको अहिले नै हो। बरु पेटी पनि एकचोटि हटाइदियो भने हामीले सहिलो हुन्छ कि भन्ने चाहिँ जनगुनासो आयो, माग आयो, त्यो अनुसार हामीले हटाइदिएको हो होइन।
फुटपाथ ठुलो गर्ने यहाँ उहाँ कुरा आइरहेछ, मेयर साहब र अध्यक्ष बिचको टसल आइरहेछ। मेयर अध्यक्षजीलाई के भने त त्यसै होइन, उसै फुटपाथ सानो भए यही निकालिदिउँ, अहिले निकालिदिउँ, ठुलो जस्तो देख्ला भनेर निकालेको मात्रै हो। ल त्यति मात्रै हो। अब उहाँलाई अध्यक्षलाई उसको ठाउँमा विकास गर्ने त उसको अधिकारको कुरा हो नि त। मेयरको जस्तै 32 वटामा विकास गर्ने अधिकार हुन्छ, आफ्नो अधिकार बढी हुने त वडा अध्यक्षलाई हो नि। उसलाई लाग्यो यो बार राम्रो लागेन निकालिदियो, बार राम्रो लाग्यो राखिदियो।
र यहाँ चाहिँ अहिले कुमारीको हेर्नुहोस् त, अनि यसरी राखेर चाहिँ यो फोटोहरू राखेको छ होइन, यो जीवित कुमारी देवताको चाहिँ रूपमा गरेको छ। अब यहाँ चाहिँ कुमारीको एउटा सानो जीवित कुमारीको चाहिँ घाउ लाग्दाखेरि पनि त्यसलाई चाहिँ हामीले नयाँ कुमारी राख्नुपर्छ, जसको यस्तो ऐतिहासिक यस्तो मौलिकता नबुझ्ने ढङ्गले यसरी राख्न मिल्छ। अनि यहाँ सर यो पनि गलत छ, यो राख्नुहुन्न।
भनेको यो नै गलत छ,
किन भन्दाखेरि यहाँ कसरी मेयर साहबले भन्नुभयो नि सेक्सुअल हेरासमेन्ट हुन्छ अरे, अनि यो भएन भने त कसरी त्यहाँ अलिकति टाइट भए पनि यता आउँछ नि त। यो फेरि काठमाडौँको पनि हरेक आन्दोलनको नेतृत्व गरेको ठाउँ काठमाडौँ पनि हो नि त। यहाँ आन्दोलनमा जुलुस आएर कुनै डोरो भिरन्छ भने यहाँ चाहिँ भनौँ न एउटा कुनै घटना घट्न सक्छ नि त। अनि त्यो बेलामा मान्छेहरू भाग्नु सक्छ, त्यहीँ खाँदिएर मर्छ। त्यसकारण यस्तो किसिमको ढङ्गले यो बनाउनु हुन्न।
मेयर साहबले के गर्नु पर्यो?
फुटपाथ बढाउनुपर्छ, बढाउनै पर्छ
फुटपाथ बढाउनै पर्छ,
एकदम राम्रो,
एकदम राम्रो। आखिर पार्किङले ओगटिरहेको ठाउँ हो नि त यो त। पार्किङ हुँदाखेरि
विदेशमा हेर्नुहोस् न, विदेशमा फुटपाथ ठुलो छ, गाडी हिँड्ने सानो बाटो छ।
किन यहाँ दुई पक्ष भइरहेको छ व्यापारीहरू, कसैले बढाउनु पर्छ भन्ने, कसैले बढाउनु होइन हुन्न भन्ने, के हो खासमा?
बढाउनै पर्ने हो नि यो राजधानी जस्तो ठाउँमा, न्यु रोड जस्तो ठाउँमा आएर चाहिँ अब मान्छे अब तपाईँ दसैँ तिहारमा हेर्नु न कति भिड हुन्छ यहाँ, मान्छे लुटपाट चोरी चकारी कति पकेटमार, हाइवे केटाकेटीलाई हिँड्नलाई गाह्रो छ यहाँ।
ओहो,
अब आखिर यहाँ त ओगटेको त त्यसै पनि ओगटेको थियो नि पार्किङले।
ओहो, बिहान बिहान यो काटियो,
हो त्यही त,
हजुर
अहिले महानगरले रोक्दैछ, जनताको यहाँ ट्याक्सको दुरुपयोग गर्यो भन्छ, के हो खासमा?
एकदम सही कुरा, एकदम सही,
दुरुपयोग हो,
दुरुपयोग हो।
दुरुपयोग भयो, दुरुपयोग हो।
यो के गर्ने? यो काट्नै पर्ने हो कि यो राख्न पर्ने हो?
यसलाई बढाएर राख्नुपर्छ,
बढाएर राख्नुपर्ने,
बढाएर राख्न पर्ने।
बढाएर राख्नुपर्छ।
बढाएर राम्रो देखिएको छ।
यसले राम्रो देखेको छ न्यु रोडलाई, सुन्दरता सँगसँगै दुर्घटनाबाट बचाएको छ भन्छ नि।
राम्रो देखिएको छ। अझ साना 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 रुखहरू रोप्नुपर्छ यहाँ,
ओहो,
पार्किङ चाहिँ पार्किङ छ त सुन्दारा छोड्दै त नि शुल्क गर्दै छ
जताततै छ, निःशुल्क पार्किङ छ नि
हो,
आर्मी
छैन?
पार्किङ नहुँदाखेरि व्यापार घटेको हो?
छैन,
छैन।
छैन।
छैन।